Hello everyone and welcome to the Digital Nomad Academy. मेरो नाम चाहिँ भुवन घिमिरे र आज चाहिँ हामी बाइनरी सिस्टम्सको फर्स्ट टपिक डिजिटल सिस्टमको बारेमा पढ्न गइरहेछौँ है त। अब डिजिटल सिस्टम भन्ने टपिकको फर्स्टमा चाहिँ हामीले एनालग सिस्टम र डिजिटल सिस्टम भनेको के हो भनेर बुझ्छौँ है त। सुरुमा जाउँ, एनालग सिस्टम भनेको के हो भनेर बुझ्न है त। एनालग सिस्टम भनेको चाहिँ त्यस्तो सिस्टम हो जसले चाहिँ कन्टिन्युस टाइम सिग्नल र एनालग सिग्नललाई चाहिँ युज गर्छ है। अब यसलाई चाहिँ सेनुसाइडल वेभ पनि भनिन्छ है यो सिग्नललाई चाहिँ। अब यो सिग्नल भनेको चाहिँ के हो भन्दाखेरि साइन वेभ हो है। यो जुन मैले यहाँ यो पिक्चर पनि दिइरहेको छु है। एनालग सिस्टम्सले चाहिँ यही वेभलाई चाहिँ प्रोसेस गर्ने भयो है। अब सेकेन्डली चाहिँ the amplitude of the signal varies continuously with the time. अब यो टाइम डिफ्रेन्ट टाइममा चाहिँ के हुन्छ, यो सिग्नलको एम्प्लिट्युड चाहिँ चेन्ज भइरहेको छ है, फ्लक्चुएट भइरहेको छ। कुनै ठाउँमा एउटा एम्प्लिट्युड हुन्छ भने कुनै ठाउँमा त्योभन्दा धेर पनि हुनसक्छ, कुनै ठाउँमा थोर पनि हुनसक्छ, यहाँ पिक्चरमा हेरे भए जस्तै है। अनि त्यसपछि एनालग सिग्नल्स चाहिँ साउन्ड, टेम्परेचर, लाइट इन्टेन्सिटी यस्तोलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि युज गरिन्छ है। अनि एनालग सिस्टमले चाहिँ यही एनालग सिग्नललाई चाहिँ प्रोसेस गर्ने भयो है। अब फिचर्स अफ एनालग सिस्टम्समा हेर्ने हो भने यसले चाहिँ कन्टिन्युस सिग्नल्सलाई चाहिँ युज गर्छ है। अब यो कन्टिन्युस सिग्नलले चाहिँ अब त्यही साउन्ड, टेम्परेचरहरूलाई रिप्रेजेन्ट गर्ने भयो है। सेकेन्डली चाहिँ के भनेछ, best for real world phenomena representation. अब रियल वर्ल्ड फेनोमेना भनेको चाहिँ अघि भने जस्तै लाइट, साउन्ड, टेम्परेचर होइन, इलेक्ट्रिक भोल्टेजहरू त्यस्तोलाई चाहिँ यसले प्रोसेस गर्ने गर्छ। त्यही भएर यो चाहिँ रियल वर्ल्ड फेनोमेनालाई प्रोसेस गर्नको लागि चाहिँ बेस्ट हुन्छ है। अनि त्यसपछि higher system complexity. System complexity higher चाहिँ किन हुन्छ भन्दाखेरि अब डिफ्रेन्ट टाइप्स अफ सिग्नललाई प्रोसेस गर्नु पऱ्यो भने त्यसको लागि डिफ्रेन्ट सर्किट बनाउनु पऱ्यो कि जस्तै साउन्ड वेभ्सलाई प्रोसेस गर्ने एउटा सिस्टम एनालग सिस्टम हुन्छ भने त्यही सिस्टमले चाहिँ टेम्परेचरलाई प्रोसेस गर्न सक्दैन होला है। त्यसको लागि अर्को बनाउनु पऱ्यो कि त एउटै सिस्टममा बनाउनु पऱ्यो भने पनि के गर्नु पऱ्यो, सर्किट्सहरू, डिजिटल सर्किट्सहरू बढाउनु पऱ्यो नि त। अनि त्यसले गर्दा चाहिँ हाम्रो सिस्टम चाहिँ अलिक कम्प्लेक्स बन्न सक्छ है। त्यसपछि छ डिजिटल सिस्टम भनेको के हो भनेर है। अब डिजिटल सिस्टम भनेको चाहिँ त्यस्तो सिस्टम हो जसको सिग्नलको चाहिँ finite number of discrete values छ। यो भनेको के हो जस्तो लागिरहेछ भने यो भनेको चाहिँ त्यस्तो यो डिजिटल सिस्टम चाहिँ हाम्रो डिजिटल सिग्नल्समा काम गर्छ नि त। डिजिटल सिग्नल्स चाहिँ बाइनरी भ्यालुज 0 एन्ड 1 को फर्ममा हुन्छ है। अब यहाँ मैले डिजिटल सिग्नलको पनि डायग्राम राखिरहेको छु। अब यसमा यो माथिको जुन छ, यो माथिको एम्प्लिट्युडलाई चाहिँ हामीले 1 मान्छौँ भने यो तलको एम्प्लिट्युडलाई चाहिँ 0 मान्छौँ है। अब यो चाहिँ अघिको एम्प्लिट्युड के थियो, भेराइज भइरहेको थियो नि, जस्तै कुनैमा एम्प्लिट्युड धेर हुनसक्थ्यो, कुनैमा सानो थोर हुनसक्थ्यो। तर डिजिटल सिग्नल्सकोमा के छ भन्दाखेरि सबैमा तल 0 भन्दा तल कहीँ जान सक्दैन, यहाँ पनि 1 भन्दा माथि कहीँ जाने भएन। अनि त्यही भएर यो 0 एन्ड 1 मात्र हुन्छ है यसको सिग्नल चाहिँ। अनि त्यसपछि छ digital systems are used to process information in digital form. Digital फर्ममा भएको इन्फर्मेसन भनेको चाहिँ अब 0 एन्ड 1को फर्ममा भएको इन्फर्मेसनलाई मात्र के हो प्रोसेस गर्ने भयो है। अनि त्यसपछि डिजिटल सिस्टम चाहिँ अब जस्तै यो क्यालकुलेटर, कम्प्युटर, टेलिफोन्स होइन, हामीले जति पनि अहिलेको डिभाइसेस, डिजिटल डिभाइसेसहरू युज गरिरहेको छौँ त्यो सबैमा चाहिँ के हुने भयो, डिजिटल सिस्टम्स नै युज हुने भयो। अब फिचर्स अफ डिजिटल सिस्टम्समा हेर्ने हो भने के छ, फर्स्टमा युजेस बाइनरी कोड है। अब बाइनरी कोड युज गर्छ भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ डिजिटल सिस्टमले चाहिँ 0 एन्ड 1 मात्र युज गर्छ डाटा रिप्रेजेन्टेसनको लागि है। अनि त्यसपछि अर्को छ हायर एकुरेसी। अब हायर एकुरेसी डिजिटल सिस्टममा किन हुन्छ, एनालग सिस्टममा भन्दा डिजिटल सिस्टममा हायर एकुरेसी हुनुको कारण के हो भन्दाखेरि यसको चाहिँ डाटा चाहिँ लिमिटेड छ है, सिग्नल चाहिँ लिमिटेड छ केमा, 0 एन्ड 1मा है। अनि त्यही भएर डाटा चाहिँ अलिक प्रिसाइज हुने भयो होइन, अनि त्यसपछि कन्सिस्टेन्ट पनि हुने भयो है। जुन हामीले अघि एनालगमा पढ्दाखेरि के थियो, फ्लक्चुएट भइरहेको थियो नि, सिग्नल फ्लक्चुएट भइरहेको थियो टाइम अनुसार, त्यो चाहिँ डिजिटल सिस्टममा हुँदैन। त्यही भएर कन्सिस्टेन्ट डाटा पनि पाउने भयो, अनि त्यसपछि प्रिसाइज क्यालकुलेसन गर्ने भयो है। अनि त्यसपछि अर्को छ हायर प्रोसेसिङ स्पिड। डिजिटल सिस्टमले चाहिँ के हुन्छ, लार्ज एमाउन्ट अफ डाटालाई चाहिँ एकदमै छिटो प्रोसेस गरिदिन्छ है। अनि यो चाहिँ के हुने भयो, क्विक पनि छ, अनि त्यसपछि के हुने भयो, एक्युरेट पनि छ है। अनि त्यसपछि लास्टमा छ नोइज इम्युनिटी। नोइज इम्युनिटी भनेको चाहिँ डिजिटल सिस्टमलाई चाहिँ बाहिरी डिस्टर्बेन्स अरू इन्टरफेरेन्सले चाहिँ केही पनि एफेक्ट गर्दैन है। अब हाम्रो एनालग सिस्टम थियो भने के हुन्छ, केही डिस्टर्बेन्स आइदियो भने एनालग सिग्नल चाहिँ के हुनु काटिन सक्छ नि होइन, तर डिजिटल सिग्नललाई चाहिँ त्यसो असर पार्दैन है एक्सटर्नल डिस्टर्बेन्सहरूले। अब यसपछिको टपिक चाहिँ के छ, block diagram of digital system, digital computer है।
अब ब्लक डायग्राम अफ डिजिटल कम्प्युटरले चाहिँ डिजिटल कम्प्युटरको वर्किङ मेकानिजम कसरी के हो कसरी वर्क गर्छ भन्ने कुरा दिन्छ है। अब इनपुट युनिटबाट सुरु हुन्छ है वर्किङ चाहिँ। अब इनपुट युनिटबाट चाहिँ हामीले इनपुट दिने गर्छौँ है कम्प्युटरलाई। अब इनपुट दिँदाखेरि चाहिँ हामीले किबोर्ड अर माउस युज गर्छौँ होइन, किबोर्ड माउस, यो भनेको चाहिँ हाम्रो के भयो, इनपुट डिभाइसहरू भयो होइन, त्योबाट हामीले इनपुट दिन्छौँ है। अब इनपुट चाहिँ हामीले के इनपुट दिन्छौँ, र डाटा है। यो र डाटा चाहिँ हामीले इनपुट दिँदाखेरि चाहिँ यहाँ हामीले हाम्रो ह्युमन ल्याङ्ग्वेजमा दिन्छौँ नि त, जस्तै ABCD 1 2 3 4 होइन, प्लस माइनस होइन, त्यसरी दिन्छौँ भने अब यो चाहिँ इनपुट युनिटको काम, मेन काम चाहिँ के हो भन्दाखेरि जुन हामीले ह्युमन ल्याङ्ग्वेजमा दिएको डाटा छ त्यसलाई चाहिँ यहाँ सिपियुलाई पास गर्ने, त्यो डाटालाई पास गर्दाखेरि चाहिँ यो इनपुट युनिटले चाहिँ त्यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्छ है, 0 एन्ड 1 को फर्ममा। अनि त्यसपछि डिजिटल सिग्नल्सको थ्रु सिपियुमा पास गर्छ। अनि सिपियुमा आएपछि डाटा सिपियुले त त्यसलाई के गर्ने हो, सिपियुको काम चाहिँ प्रोसेस गर्ने है। यसको काम इनपुट दिने थियो भने सिपियुको काम चाहिँ यो जुन र डाटा छ नि, यो र डाटालाई चाहिँ प्रोसेस गर्नु पर्यो सिपियुले। अब सिपियुले कसरी प्रोसेस गर्छ त, सिपियुले प्रोसेस गर्दाखेरि चाहिँ एएलयु र सियुको मद्दत लिन्छ है। त्यो प्रोसेस गर्दाखेरि फर्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि सिपियुले मेमोरी युनिटबाट कुनै पनि नेसेसरी डाटा, अब यो र डाटा मात्र सबैको लागि हरेक अपरेसन्सको लागि सफिसियन्ट नहुन सक्छ, त्यही भएर मेमोरी युनिटमा भएको नेसेसरी डाटा छ भने कुनै है नेसेसरी डाटा, अनि त्यसपछि डाटा मात्र नभएर मेनली चाहिँ के लिन्छ, इन्स्ट्रक्सन्स है। अब इन्स्ट्रक्सन्समा चाहिँ के गर्छ भन्दाखेरि कसरी चाहिँ प्रोसेस गर्ने है, के गर्ने, यो दिएको जुन डाटा छ यहाँबाट फेच गरेको डाटा, यहाँबाट लिएको र डाटा जुन छ इनपुट युनिटबाट दिएको युजरले, त्यो डाटालाई चाहिँ कसरी चाहिँ प्रोसेस गर्ने भन्ने इन्स्ट्रक्सन्स चाहिँ मेमोरी युनिटबाट फेच गर्छ है। अनि त्यो फेच गरेपछि कहाँ आउँछ यो नेसेसरी डाटा इन्स्ट्रक्सन अनि यो र डाटा चाहिँ एएलयुमा आउँछ है। अब एएलयु भनेको के हो भन्दाखेरि अरिथमेटिक एन्ड लोजिक युनिट है। अब अरिथमेटिक एन्ड लोजिक युनिटले चाहिँ यसमा अरिथमेटिक पार्टले चाहिँ एड, सब्ट्र्याक्ट होइन, अनि मल्टिप्लिकेसन अनि division, sorry modulus or division, यो जति पनि अरिथमेटिक अपरेसन्सहरू हुन्छ यो अरिथमेटिक एन्ड लोजिक युनिटको अरिथमेटिक पार्टले त्यो ह्यान्डल गर्छ है। अनि त्यसपछि यो अरिथमेटिक एन्ड लोजिक युनिटको लोजिकल पार्टले चाहिँ लोजिकल अपरेसन्सहरू गर्छ, जस्तै कम्पेयरिङ, दुईवटा नम्बर दिइरहेछ भने कम्पेयर गर्ने कि कुन चाहिँ ठुलो कुन चाहिँ सानो छ होइन, त्यस्तै खालको डिफ्रेन्स लोजिकल जति पनि टास्क हुन्छ त्यो चाहिँ के हो, यो अरिथमेटिक एन्ड लोजिक युनिटको लोजिक पार्टले एक्जिक्युट गर्ने भयो है। त्यसपछि के छ हाम्रो सिपियुमा अर्को सियु कन्ट्रोल युनिट है। अब यो कन्ट्रोल युनिटले चाहिँ के काम गर्छ त, कन्ट्रोल युनिटले के काम गर्छ भन्दा सिग्नललाई कन्ट्रोल गर्ने काम गर्छ है। अब सिग्नल्स कन्ट्रोलको पार्टमा चाहिँ के आउँछ भन्दाखेरि जस्तै इनपुट युनिटले अघि जस्तै यहाँबाट डाटा जुन दिइरहेको थियो त्यो पनि के को फर्ममा दिइरहेको थियो, डिजिटल सिग्नल्सको फर्ममा दिइरहेको थियो होइन। अनि त्यसपछि यहाँबाट जुन इन्स्ट्रक्सन डाटाहरू फेच गरिरहेको थियो नि त्यो पनि के हुन्छ, डिजिटल सिग्नल्स नै हुन्छ। अनि यो डाटाहरूलाई एएलयुमा लानु पर्यो, त्यो पनि डिजिटल सिग्नल्सकै फर्ममा हुन्छ। त्यही भएर सबै अपरेसन्स चाहिँ डिजिटल सिग्नल्स ट्रान्सफर गरेर भइरहेको हुन्छ होइन। अब त्यो अपरेसन त्यो सिग्नलहरू चाहिँ कति बेला कहाँबाट कता लाने त्यो सबै कन्ट्रोल चाहिँ केले गरिरहेको हुन्छ, कन्ट्रोल युनिटले है। अब यो प्रोसेस गरिसकेको इन्फर्मेसनलाई पनि र एएलयुले प्रोसेस गरिसक्यो अरे हामीले दिएको र डाटालाई है। अब त्यसलाई पनि अब सेभ गर्ने हो कि होइन, त्यसलाई त्यो डाटालाई चाहिँ अब प्रोसेस इन्फर्मेसनलाई चाहिँ मेमोरीमा स्टोर गर्नुपर्ने छ कि, अब स्टोर गर्नुपर्ने छ भने त्यो सिग्नल्सलाई चाहिँ इन्फर्मेसनको सिग्नललाई चाहिँ के हुन्छ, मेमोरी युनिटमा पठाइदिन्छ। अनि at the same time के हुन्छ, आउटपुट त देखाउनु पऱ्यो नि त, अब त्यो पनि आउटपुट युनिटमा पनि यसले सिग्नललाई ट्रान्सफर गरिदिन्छ। यो सबै सिग्नललाई यता र उता लाने काम जति पनि छ होइन, त्यो चाहिँ केले गर्छ, कन्ट्रोल युनिटले गरिरहेको हुन्छ है। अनि त्यसपछि चाहिँ हाम्रो मेमोरी युनिट है। मेमोरी युनिटमा चाहिँ हाम्रो प्राइमरी र सेकेन्डरी दुईवटा मेमोरी हुन्छ है। प्राइमरीलाई चाहिँ हामीले मेन मेमोरी पनि भन्छौँ है। मेन मेमोरी किन भनेको भन्दाखेरि मोस्टली युज मेमोरी भनेको चाहिँ हाम्रो यो प्राइमरीमा हुन्छ है, जुन चाहिँ हाम्रो ऱ्याम र रोम पर्छ मेनली है। ऱ्याम र रोम भनेको यो भनेको चाहिँ ऱ्यान्डम एसेस मेमोरी, यो भनेको रिड ओन्ली मेमोरी। अब यसमा चाहिँ के हुन्छ, सुरुमा सेकेन्डरीमा जाउँ है। अब सेकेन्डरीमा के हुन्छ भन्दाखेरि एचडिडी र एसडिडी है। अब यी भनेको चाहिँ लार्जर स्टोरेज भएको मेमोरीहरू हुन् है। अब सेकेन्डरी मेमोरीमा अरू पनि पर्छ, पेन ड्राइभ अनि अप्टिकल डिस्कहरू होइन, म्याग्नेटिक डिस्क, जति पनि अरू फर्म अफ मेमोरी जति पनि हामीले देखिरहेको हुन्छौँ नि, ती सबै चाहिँ केमा पर्छ? सेकेन्डरीमा पर्छ है, हायर स्टोरेज भएको। अब यिनीहरूको काम चाहिँ के हुन्छ भन्दाखेरि फ्युचर युजको लागि डाटाहरू स्टोर गर्ने। अब त्यो फ्युचर युज पछि केही डाटाहरू चाहिन्छ भने होइन, प्रोसेस्ड इन्फर्मेसनहरू चाहिन्छ भने त्यसलाई स्टोर गर्नु पऱ्यो नि। त्यो स्टोर गर्ने ठाउँ भनेको चाहिँ यो सेकेन्डरी मेमोरी भयो। अनि मेन मेमोरी भनेको चाहिँ अब रेन्डम एसेस मेमोरीमा ऱ्याममा चाहिँ के हुन्छ भन्दाखेरि टेम्पोररीली डाटा स्टोर हुन्छ है। अब त्यो भनेको चाहिँ यहाँ प्रोसेस गर्नको लागि डाटा अघि हामीले चाहिरहेको थियो नि, अब त्यो डाटा चाहिँ यो सेकेन्डरी मेमोरीमा हुन्छ कि। अनि सेकेन्डरी मेमोरीदेखि यहाँ एएलयुमा लानको लागि त छिटो एसेस गर्नु पर्यो। छिटो एसेस गर्नको लागि चाहिँ के हुन्छ, यहाँदेखि त्यो डाटालाई चाहिँ फेच गरेर सुरुमा ऱ्याममा ल्याएर राखिरहेको हुन्छ कि। अनि त्यो ऱ्याममा राखेको डाटालाई चाहिँ यता छिटो ट्रान्सफर गर्नको लागि यहाँबाट ऱ्यामबाट एसेस गर्ने भयो, फेच गर्ने भयो डाटा। अनि रोममा चाहिँ मोस्टली रोम भनेको चाहिँ पर्मानेन्ट मेमोरी हुन्छ है। अनि यसमा चाहिँ फ्याक्ट्री प्रोग्राम हुन्छ, मतलब बनाउँदाखेरि नै यसमा यसलाई चाहिँ प्रोग्राम गरेर सेटअप इन्स्ट्रक्सनहरू दिएर प्रोग्राम गरिसकेको हुन्छ है। अनि यसबाट चाहिँ हामीले जुन इन्स्ट्रक्सनहरू फेच गरिरहेको थियौँ नि, त्यो चाहिँ रोमबाट फेच गर्ने भयो है। यसरी मेन मेमोरीले चाहिँ जुन प्रोसेसिङको टाइम हुन्छ नि, त्यति बेला सिपियुलाई नेसेसरी डाटा र इन्स्ट्रक्सन फेच गर्नलाई हेल्प गर्ने भयो भने यो सेकेन्डरी मेमोरीले चाहिँ के गर्ने भयो, यहाँबाट प्रोसेस गरिसकेको जुन इन्फर्मेसन थियो त्यसलाई फ्युचरको लागि स्टोर गर्नलाई चाहिँ हामीलाई हेल्प गर्ने भयो है। अनि त्यसपछि अब यो डाटा स्टोरेज भइरहेको हुन्छ नि, यहाँबाट डाटा स्टोरेज भइराखेको बेला सेकेन्डरी मेमोरीमा त्यही टाइममा चाहिँ हाम्रो यहाँबाट प्रोसेस डाटा चाहिँ प्रोसेस इन्फर्मेसन चाहिँ आउटपुट युनिटमा पनि पास भइरहेको हुन्छ है। अब आउटपुट युनिटले चाहिँ के गर्छ त? आउटपुट युनिटको काम चाहिँ के हो भन्दाखेरि अघि इनपुट युनिटले हाम्रो ह्युमन फर्मको जुन इनपुट थियो त्यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गरेर सिपियुलाई दिइरहेको थियो नि हो। अब जस्ट अपोजिट अफ that, अब आउटपुट युनिटले चाहिँ यहाँ सिपियुले चाहिँ बाइनरी फर्ममा आउटपुट दिइरहेको हुन्छ होइन, अनि त्यो आउटपुटलाई चाहिँ हाम्रो ह्युमन फर्ममा के ह्युमन रिडेबल फर्ममा चाहिँ कन्भर्ट गरेर आउटपुट युनिटले हामीलाई देखाइदिने भयो है त्यो डाटालाई अरू इन्फर्मेसनलाई। हामीले जुन र डाटा इनपुट गरिरहेको थियौँ त्यसको चाहिँ हाम्रो मिनिङफुल इन्फर्मेसन आउने भयो है यहाँबाट चाहिँ। अब यो आउटपुट युनिटमा चाहिँ हाम्रो मोनिटर, प्रिन्टर जस्ता डिफ्रेन्ट डिभाइसेसहरू पर्छ है। अब डिजिटल सिस्टममा पढ्नुपर्ने टपिकहरू चाहिँ यति नै थियो है। अब बाँकीको टपिकहरू चाहिँ हामीले अरू भिडियोहरूमा डिस्कस गर्नेछौँ। Thank you so much for watching this video. If the video was helpful to you, make sure to subscribe to the channel, like the video and share the video to your friends, and I'll see you in the next one.